रसुवाको भोटेकोशीमा जुन किसिमको विध्वंसकारी यतिखेर बाढी प्रवेश गरिसके पछाडि यति बेला ठुलो रूपमा चाहिँ धनजनको क्षति भएको अवस्था छ। त्यहाँनिर हजारौँ मान्छेहरू बेपत्ता भएको अवस्था छ भने सयौँ व्यक्तिहरूको लास यतिखेर विभिन्न ठाउँबाट प्राप्त सङ्कलन गरिरहेको अवस्था छ। साँच्चीकै भन्नुपर्दा यतिखेर रसुवावासी रसुवा रोएको अवस्था छ। पक्कै पनि चीनको तिब्बतमा विशेष गरेर चाहिँ तीनवटा हिमतालहरूमा एउटा हिम चट्टान अर्थात् हिमताल ग्लासियर ब्रस्ट भएको कारणले गर्दा यति बेला नेपालको रसुवामा भोटेकोशीमा ठुलो बाढी परिसके पछाडि आइसके पछाडि सो बाढीले धेरै जस्तो स्याप्रुबेसीका बस्तीहरू, विभिन्न बस्तीहरू यतिखेर बगाएको अवस्था छ। पक्कै पनि यो दुःखद घडीमा विभिन्न किसिमका तह तब्काबाट देशी विदेशी छिमेकी मुलुकहरू लगायत संसारभर नै स्तब्ध भएको अवस्था र विभिन्न ठाउँबाट सहयोग आउने क्रम जारी र विभिन्न ठाउँमा सरकारको तर्फबाट वार्ता गर्ने कुराहरू अगाडि बढेको अवस्था छ। पक्कै पनि यसै बीचमा प्रधानमन्त्री बालेन शाहले रातारात एउटा स्ट्याटस मार्फतबाट भावुक सन्देश जारी गर्नुभएको छ। दर्शकवृन्द, उहाँको सन्देशबाट आज हामी अगाडि बढाउँछौँ। आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, आज म अत्यन्तै भारी मन लिएर तपाईँहरूमाझ उभिएको छु। आज बिहान रसुवाको भोटेकोशी नदीमा अचानक आएको भीषण बाढीले पुर्याएको ठुलो मानवीय र भौतिक क्षतिले सिङ्गो देशलाई नै स्तब्ध र मर्माहत बनाएको छ। प्राकृतिक विपदको यो अप्रत्याशित वज्रपातले हाम्रो धेरै दाजुभाइ, दिदीबहिनी र सानसाना बालबालिकाहरूलाई गहिरो पीडामा धकेलेको छ। बाढीका कारण हालसम्म 50 भन्दा बढी हाम्रा प्रिय नागरिकहरूले ज्यान गुमाइसकेको दुःखद खबर प्राप्त भएको छ। म नेपाल सरकार र व्यक्तिगत तर्फबाट ज्यान गुमाउनु हुने ती सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आफ्नो मान्छे, आफ्नो परिवार र सर्वस्व गुमाएर शोकमा डुब्नुभएका ती दाजुभाइ तथा दिदीबहिनीहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। तपाईँहरूको यो असह्य पीडामा सिङ्गो नेपाल सरकार र सम्पूर्ण देशवासी साथमा छौँ। बाढीमा परी घाइते हुनुभएका र अस्पताल उपचार गरिराख्नुभएका सबै नागरिकहरूको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्दछु। यो दुःखद खबर पाउन साथ सरकारले ढिलो नगरी आफ्ना सम्पूर्ण शक्ति र संयन्त्रहरूलाई हजारौंको सङ्ख्यामा उद्धार कार्यमा परिचालन गरेको छ। बाढी गए लगत्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठक बस्यो। त्यस लगत्तै राष्ट्रिय परिषदको बैठक र मन्त्रिपरिषदको बैठक समेत बसेर उद्धार, खोज र राहत कार्यलाई कसरी तीव्र बनाउने भन्ने बारे महत्त्वपूर्ण निर्णयहरू गरियो। बाढी प्रभावित क्षेत्रका नागरिकहरूको ज्यान जोगाउन र खानतलासी गर्न नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका टोलीहरूलाई तत्कालै मैदानमा उतारिएको छ। हाम्रा सुरक्षाकर्मीहरूले नेपाली सेनाको हेलिकप्टर मार्फत हालसम्म 250 बढी नागरिकको उद्धार गरिसकेका छन्। उद्धार गरिएको मध्ये घाइतेहरूलाई तत्काल काठमाडौँ ल्याएर उपचार सुरु गरिएको छ। अहिलेको यो समय निकै संवेदनशील छ। घाइतेहरूको ज्यान जोगाउनु, बेपत्ता भएकोहरूको खोजी गरिनु र प्रभावित मानिसहरूलाई सुरक्षा दिनु नै हाम्रो पहिलो प्राथमिकता हो। घाइते नागरिकहरूको सहज र निशुल्क उपचारका लागि काठमाडौँको वीर अस्पताल र राष्ट्रिय ट्रामा सेन्टरका 100वटा शय्या छुट्याइएको छ। उपत्यकाका अन्य सबै ठूला अस्पतालहरूलाई पनि जुनसुकै बेला घाइतेको उपचारका लागि तयारी अवस्थामा राखिएको छ। सरकारले प्रभावित क्षेत्रमै मेडिकल टिम खटाएर घाइतेहरूको उद्धार र प्राथमिक उपचार गरिरहेको छ। काठमाडौँको राष्ट्रिय ट्रामा सेन्टर विभिन्न सुरक्षा निकायहरूबाट चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोली तत्कालै पठाइएको छ। यस्तै नेपाल स्काउट, विश्व स्वास्थ्य सङ्गठन लगायतका निकायबाट पनि चिकित्सक र उद्धारकर्मी र स्वास्थ्य सामग्री बाढी प्रभावित क्षेत्रमा पठाइसकेको छ। आपतकालीन स्वास्थ्य सेवा, औषधि र रगतको अभाव नहोस् भनेर रक्त सञ्चार केन्द्र बागमती र गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रालयहरू, Red Cross, Nepal Red Cross Society, Lions Club र नेपाल स्काउट जस्ता सङ्घ संस्थाहरूसँगै निरन्तर समन्वय भइरहेको छ।
बाढीग्रस्त क्षेत्रका सङ्घीय सांसदहरूसँग हामीले परामर्श गरी स्थानीय तहमा कहाँ के सहयोग आवश्यक छ सोही अनुसार सहजीकरण गरिरहेका छौँ। घाइतेहरूको थप विवरण सङ्कलन गर्ने काम अझै निरन्तर जारी छ। यो विपदबाट नागरिकलाई बचाउन र उहाँहरूको जनजीवन सामान्य बनाउन सरकार लागिरहनेछ। बाढीमा हराइरहेका नागरिकहरूको खोज तलासलाई अझ तीव्र पारिनेछ। घाइतेहरूको पूर्ण विवरण र बाढीले पुर्याएको क्षतिको विस्तृत विवरण सङ्कलन गरिनेछ। आज रातभर पनि उद्धार कार्य जारी नै रहनेछ। नुवाकोटको विदुर, रसुवाको उत्तरगया, गोसाईकुण्ड, धादिङको गजुरी, गल्छी, बेनीघाट, त्रिपुरा सुन्दरी, सिद्धलेक तथा गोर्खाको शहीद लेखन, गण्डकी गाउँपालिका बाढीबाट बढी प्रभावित भएका छन् भने यी सबै क्षेत्रका पीडित परिवारहरूसम्म खानेकुरा, सफा खानेपानी, औषधि र अस्थायी बसोबासको व्यवस्था तुरुन्त पुर्याइनेछ। बाढीका कारण भत्किएका सडक, पुल, बिजुली र खानेपानी आयोजनाहरूलाई प्राथमिकताका साथ पुनर्निर्माण गरी जनजीवनलाई पुनः पुरानै अवस्थामा फर्काइनेछ। विस्थापित भएका परिवारलाई सुरक्षित स्थानमा पुनर्स्थापना गरिनेछ। बाढी प्रभावित क्षेत्रका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरूले भोग्नु परेको पीडा र गुमाएको क्षति सानो छैन, तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो कठिन घडीमा तपाईँहरू एक्लो हुनुहुन्न। राज्य आफ्ना सम्पूर्ण साधन र स्रोतका साथ तपाईँहरूकै साथमा छ। कृपया धैर्य धारण गर्नुहोला। तपाईँहरूको उद्धार, उपचार, खर्च, खानपिन र बसोबासको पूर्ण जिम्मेवारी सरकारले लिन्छ। यस्तो विपदको बेला हामी सबै एक ढिक्का हुनुपर्छ। म सम्पूर्ण सामाजिक सङ्घ संस्था, उद्योग व्यवसाय, युवा स्वयंसेवक र आम नागरिकहरूलाई सरकारले चलाएको राहत र उद्धार अभियानमा आफ्नो ठाउँबाट हात बढाउन र सहयोग गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रा पीडित दाजुभाइ दिदीबहिनीहरूलाई पुनः सामान्य जीवनमा फर्काऔँ। धन्यवाद। यसरी प्रधानमन्त्री बालेन शाहले आफ्नो विशेष गरेर सन्देश पोस्ट गर्नुभएको छ र यसै क्रममा त्योभन्दा पछाडि उहाँले चाहिँ यहाँनिर जानकारीको लागि राष्ट्रको नाममा सम्बोधन गरेको पनि हामीले देख्न सक्छौँ। राष्ट्रको नाममा पनि उहाँले विशेष सम्बोधन गर्नुभएको छ र यहाँनिर रसुवाको बाढी सम्बन्धमा भनेर पुनः अर्को एउटा पोस्ट सार्वजनिक गरेको छ। 22 घन्टा अगाडि सार्वजनिक गरेको पोस्टमा रसुवाको बाढी सम्बन्धमा 1 नम्बर उद्धार तथा राहत कार्यका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल एपिएफ र नेपाल प्रहरी परिचालन गरिएको छ। अन्य जिल्लाहरूबाट पनि अतिरिक्त जनशक्ति प्रभावित क्षेत्रतर्फ मुभ भइसकेको छ। 2 नम्बर, विपद व्यवस्थापन प्राधिकरण सक्रिय छ। मेडिकल टिम, स्काउट, रेस्कट सबैसँग समन्वय हुँदै आवश्यक कदम चाल्न काम सुरु भएको छ। अतिरिक्त एम्बुलेन्स, मेडिकल जनशक्ति पनि प्रभावित एरियामा पठाउने प्रक्रिया अगाडि बढिसकेको छ। 3, तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न सम्बन्धित सिडिओलाई निर्देशन दिएको छ। एसएमएस कल मार्फत जानकारी गराउने सूचना, सुरक्षित स्थानमा जान अलर्ट गरिएको छ। 4, सम्भावित उद्धार तथा राहत कार्यका लागि सबै हेलिकप्टरहरूलाई प्रभावित क्षेत्र तथा तर्फ पठाइएको छ। निजी हेलिकप्टर कम्पनीहरूलाई पनि हेलिकप्टरहरू स्ट्यान्डर्ड बाई राख्न जानकारी गराएको छ भने केही हेलिकप्टर प्रभावित क्षेत्रतर्फ गएका छन्। अबको केही बेरमा आगामी आवश्यक कदमहरू चाल्न उच्च स्तरीय बैठक बोलाएको छ। सबैजना सुरक्षित स्थानमा बस्नुहोला। आफन्तसँग सम्पर्क नभएमा हाम्रो निकायहरूको रेस्क्यु अपडेट कुर्नुहोला। 1234 100 1111 अर्थात् चारवटा एक नम्बरमा सम्पर्क गरी अन्य जानकारी र राहतबारे बुझ्न सकिनेछ भनेर चाहिँ बालेन शाहले स्ट्याटस मार्फतबाट यो व्यक्त गर्नुभएको छ। पक्कै पनि विशेष गरेर यो बाढी जुन छ यतिखेर भीषण बाढी चीनको तिब्बतको चाहिँ विशेष हिमतालहरू फुटिएको आशंका गरिएको छ। हिमताल फुटिएपछि बाढीको जोखिम बढ्दै गइसके पछाडि रसुवा र नुवाकोट लगायतका विभिन्न बस्तीहरूकोमा अत्यन्त ठुलो अकल्पनीय धन जनको क्षति भएको अवस्था छ यति बेला। र आम सर्वसाधारण अथवा विभिन्न निकायबाट चाइना अथवा चीनबाट चाहिँ बेलैमा सूचना सम्प्रेषण किन भएन भन्ने खालका टिका टिप्पणीहरू भइरहेको अवस्था छ। र यो सन्दर्भमा चीनबाट पनि यति बेला तदारुकताका साथ उप प्रधानमन्त्री आफै पनि राहत अथवा सम्बन्धित घटना घटेको ठाउँमा गएर चाहिँ उद्धारको लागि आवश्यक कदमहरू चालेको भन्ने खालको खबरहरू पनि प्राप्त भइसकेको अवस्था छ।
पक्कै पनि मुलुक यो सङ्कटको घडीमा गइराख्दाखेरि रासोपाले यतिखेर सर्वदलीय बैठक जारी गरेको छ। सभापति रवि लामिछानेले विशेष गरी सर्वदलीय बैठक डाकिएको र विभिन्न किसिमका दलहरूसँग समन्वय गरेर उद्धारको लागि विशेष पहल गरिने भन्ने खालका कुराहरू एकदमै जारी भएको अवस्था छ। र विशेष गरेर हर्क साम्पाङले पनि हिजोबाट निकै नै धेरै विशेष गरी चासो व्यक्त गर्नुभएको छ। रसुवाको भोटेकोशीमा जुन किसिमको बाढी गइसकेको छ र यसमा उहाँले जति विपद हुन्छ उति भ्रष्टहरूको खाने दिन पनि आउने गरेको मानिन्छ। विगतका राहतका लागि त्रिपालहरू आफ्नै घर घरमा पुर्याउने माननीय र हाकिमहरू पनि देखिए भेटे भने समाचार खुब पढियो, यसपालि यस्तो नहोस्, बी अनेस्ट इडियट्स भनेर भन्नुभएको छ। यतिखेर पक्कै पनि हामीले तल्लो स्तर, तल्लो ठाउँमा विशेष गरी मानवीयता गुमाएको अवस्थामा र जुन किसिमबाट बाढीले बगाएर ल्याएका विभिन्न सामग्रीहरू, सिलिन्डर लगायतका कुराहरू तछाड मछाड गर्दै अमानवीय स्वभाव देखाउँदै चाहिँ सिलिन्डरहरू तानिएको दृश्यहरू हामीले देखिराख्दाखेरि यति बेला पक्कै पनि उद्धारको निमित्त यतिखेर विभिन्न सङ्घ संस्थाहरू सक्रिय भएको अवस्था छ। र केही समाचारहरूको जानकारी अनुसार गृहमन्त्रीको हामी नेपाल संस्थाले पनि क्युआर कोड जारी गरेर चन्दा सङ्कलन सुरु गरेको भन्ने खालको समाचारहरू पनि हामीले प्राप्त गर्यौँ। र यसरी विभिन्न माध्यमबाट, विभिन्न किसिमका क्युआरको माध्यमबाट सहयोग आह्वान गर्दै एक किसिमबाट धमिलो पानीमा माछा मार्ने दृश्यहरू अथवा चाहिँ कदमहरू अगाडि चालेको छ भने पक्कै पनि सचेत हुन जरुरी छ। सरकार पनि यो विषयमा एकदमै गम्भीरताका साथ अगाडि बढ्न जरुरी छ। पक्कै पनि हर्क साम्पाङले अर्को एउटा स्ट्याटस लेख्नु भएको छ, यतिखेर सरकारले खोजी, उद्धार, राहत र पुनर्स्थापना कार्य गर्नुपर्दछ, नियन्त्रण नियमन होइन, जनतालाई बचाउने र उपचार गर्ने काममा ध्यान दिनुपर्दछ, एक्लै होइन सबैको सहयोग लिएर यो विपदसँग लड्न सक्नुपर्दछ। रविजी त्यसतर्फ आज सर्वदलीय बैठकको छलफललाई केन्द्रित गर्नुहोस्, एक्लै आफूले मात्रै गर्छु भनेर सरकार सफल हुन सक्दैन भनेर भन्नुभएको छ। र विशेष गरेर चाहिँ केही समय अगाडि मात्रै श्रमदाताज्यूहरू बाढी पीडितहरूलाई उद्धार गर्न जाँदा पार्टीको श्रमदाता टी-सर्ट नलगाई गइदिन हुन अनुरोध गर्दछु, पार्टीको प्रचार गरे जस्तो नहोस् भनेर सरकारी पक्ष र धेरै पार्टीका साथीहरूले समेत भनिरहेका छन्। त्यसैले यो बेला हामी उद्धार र राहत कर्ममा केन्द्रित हौँ, त्यसरी लागि परौँ भनेर चाहिँ विशेष आह्वान गर्नुभएको अवस्था छ। पक्कै पनि दर्शकवृन्द, यतिखेर पछिल्लो अपडेट अनुसार सयौंको हाराहारीमा चाहिँ विशेष गरेर त्यहाँका स्थानीय अथवा स्थानीयवासीहरू हताहत भएको भन्ने खालको समाचारहरू यतिखेर हामीले प्राप्त भएको छ। खैर, थप योभन्दा बढी क्षति नहोस् भन्ने अथवा चाहिँ यो खालका सङ्ख्याहरू बढ्दै नजाओस् भन्ने खालको हामी चाहन्छौँ। पक्कै पनि पशुपतिनाथसँग हामी प्रार्थना गर्न चाहन्छौँ, सकेभन्दा सक्दो कमभन्दा कम क्षति भएको हामीले खबर सुन्न पाऊँ। यद्यपि यति बेला पनि विभिन्न किसिमका त्यहाँ उद्धारको आवश्यकता पक्कै पनि छ र विभिन्न किसिमका टोली सङ्घ संस्थाहरू सबै त्यहाँनिर उद्धारका लागि पुगेको भन्ने खालको खबरहरू हामीले विभिन्न किसिमका सामाजिक सञ्जाल र मिडियाहरूमा हामी छ्यापछ्याप्ती देख्न पाउँछौँ। पक्कै पनि एक किसिमबाट यति बेला आइजिपी दानबहादुर कार्कीले पनि विशेष निर्देशन जारी गर्नुभएको छ र सोसल मिडिया लगायत हरेक ठाउँमा विभिन्न किसिमका हेर्न नसकिने हृदय विदारक लासहरू र दृश्यहरू सकेसम्म सोसल मिडियामा नपोस्ट्याउनको लागि उहाँले विशेष आग्रह गर्नुभएको छ र यो दुःखद घडीमा सबैले आफ्नो तर्फबाट पहल गर्न, उद्धारको लागि सहयोग गर्नको लागि भने एकदमै जरुरी छ। र यो लडाइँ लड्नको लागि हर कोही नेपाली लगायत विश्वभर छरिरहेका सम्पूर्ण नेपालीहरूले यो लडाइँ लड्नको लागि रसुवालाई सहयोग गर्नको लागि पक्कै पनि तत्पर छ। र विशेष गरेर छिमेकी मुलुक चीन र भारतको सहयोग पनि एकदमै अपरिहार्य छ। यो बेलामा सरकारले छिटोभन्दा छिटो उहाँहरूसँग सहकार्य गरेर, समन्वय गरेर चाहिँ उद्धारको लागि छिटोभन्दा छिटो व्यवस्थापनबाट बाहिर निस्किन र पुनः सामान्य जीवन बिताउनका लागि पहल गर्न सक्नुहुनेछ। भारतीय अभिनेता सोनु सुद, जसले कोरोना कालको विषयमा बारेमा विभिन्न किसिमका चाहिँ सहयोग गरेर निकै वाइ वाइ कमाएका सोनु सुदले पनि यतिखेर नेपाललाई एक्लो छैन, हामी छौँ, हामी राहतसहित आउनेछौँ भन्ने खालको प्रतिबद्धता जाहेर गर्दै आउने तयारी गरेको भन्ने खालको समाचारहरू पनि हामीले बुझिरहेका छौँ। र त्यस कारणले गर्दाखेरि पक्कै पनि यो विपद घडीमा पक्कै पनि रसुवालाई यतिखेर ठुलो घाउ चोट लागेको अवस्था छ। नजिकै चाडपर्व हुँदै गरेको अवस्थामा र यति बेला जनै पूर्णिमाको मेला लाग्दै गर्दाखेरि विशेष गरेर कुण्डामा जाने, धार्मिक तीर्थमा जाने कतिपय तीर्थयात्रीहरू पनि बेपत्ता भएको भन्ने खबरहरू जानकारी प्राप्त भएको छ। पक्कै पनि यो खोजी कार्यमा सबैजना मिलेर यतिखेर सहयोग गरौँ। हरेक पार्टीले पार्टी नबनिकन पक्कै पनि यतिखेर रसुवालाई दुखेको ठाउँमा चाहिँ पक्कै पनि सरसहयोग गर्नको लागि सबैतिरबाट जुटाउनको लागि विशेष गरी म पनि आग्रह गर्न चाहन्छु। र यो विपद घडीमा एक अर्कामा चाहिँ पक्कै पनि दोषारोपण अथवा उसले गर्ला, उसले गर्ला, फलानाले गर्ला, ढिस्कानाले गर्ला भन्दा पनि सकेसम्म आफूले सकेको सहयोग गर्नको लागि विशेष अनुरोध गर्न चाहन्छु। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले यो जानकारीलाई हेरिसक्नु भइसके पछाडि लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।